हर्केश्वरमा अतिक्रमित अवैध संरचनामा चल्यो स्थानीय सरकारको डोजर, सार्वजनिक जग्गा संरक्षण अभियान तीव्र पार्ने घोषणा। संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह अवश्य उपस्थित हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाफ दिने रासोपा सभापति रवि लामिछानेको उद्घोष। टोखाको धापासी क्षेत्रमा स्थानीय प्रशासनको डोजर, सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध घर टहरा पूर्ण रूपमा हटाइयो। फास्ट ट्र्याकबाट कर्मचारी कानून पास गर्ने सरकारको तयारी। निजामती सेवा ऐनको मस्यौदालाई अर्थ मन्त्रालयको सहमति। फेवातालमा सम्भावित जलजन्य दुर्घटना र विपद जोखिम न्यूनीकरणका लागि सुरक्षा निकायद्वारा विशेष उद्धार र अभ्यास प्रदर्शन। कान्समा नेपाली चलचित्र एलिफेन्ट्स इन the फगको ऐतिहासिक प्रिमियर, सञ्चार मन्त्रीद्वारा भव्य बधाई ज्ञापन। नेपाली चलचित्र र पत्रकारिता क्षेत्र एक अर्काका परिपूरक रहेको अभिनेत्री करिश्मा मानन्धरको स्पष्ट धारणा। छेन बङ्गुर चर्चाभन्दा विश्वसनीयता र छवि निर्माणमा ध्यान दिन पत्रकारहरूलाई महानायक राजेश हमालको विशेष आग्रह। विश्व बजारमा प्रतिस्पर्धा गर्न कलाकार र पत्रकारबीच प्रगाढ सहकार्य आवश्यक रहेको अभिनेता निखिल उप्रेतीको जोड। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि विभिन्न मुलुकका नवनियुक्त गैर आवासीय राजदूतहरूद्वारा ओहदाको प्रमाणपत्र पेश। ट्याक्सी व्यवसायमा चलखेल र सिन्डिकेट रहेको स्वतन्त्र सांसद महावीर पुनको दावी, कालो प्लेट प्रणाली खारेज गर्न माग। एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई तत्कालै महत्वपूर्ण जिम्मेवारी सुम्पन्न अध्यक्ष केपी शर्मा ओली अनिच्छुक। प्रधानमन्त्री खोज्दै आक्रोशित प्रतिपक्ष मैदानमा, संसद खुलाउन सिंहदरबार कुदे सभामुख, राजनीतिक तरंग पैदा। संसदीय क्यालेन्डर मिचेकोमा विपक्षी दल क्रुद्ध, सभामुखमाथि नियम उल्लङ्घनको गम्भीर आरोप। प्रधानमन्त्री संसद छल्दै मन्त्री विधेयक गुपचुप बनाउँदै, के होला सिंहदरबारको गोप्य वार्ताको नतिजा? तस्करी रोक्न खोज्दा जनप्रतिनिधि कुटिए, सीमा विवाद समाधान गर्न सांसद केपी खनालको माग। दैनिक 8 नेपालीको सडक दुर्घटनामा मृत्यु, सातै प्रदेशमा ट्रमा सेन्टर चलाउन तोसीमाको संसदमा जोड। किसानको पसिनाको मूल्य नरोक्न र 15 दिनभित्र भुक्तानीको कानुनी व्यवस्था गर्न लिमाको जोरदार माग। बाँदरको आतंकले गाउने रेतियो नियन्त्रणका लागि सरकारसँग 7 दिनभित्र लिखित जवाफको माग। गृह मन्त्रालय र सीमा विवादका गम्भीर प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा आउनै पर्ने हर्कको अडान। सुर्खेतको अर्बौंको रंगशाला गौचरण बन्यो। 10औं राष्ट्रिय खेलकुदको मिति तोक्न उर्मिला थपलियाको आग्रह। बालबालिकाको अधिकार र संरक्षणमा खेलवाड नगर्न तथा बाल अधिकार परिषद खारेज नगर्न इन्दिराको अनुरोध। संसदप्रति सरकार गैरजिम्मेवार बनेको आरोप। सभामुखको दोहोरो मापदण्डप्रति कांग्रेस सांसद निष्कल राई आक्रामक। ठूला र खोक्रा नाराभन्दा साना र व्यावहारिक काममा ध्यान दिन स्वर्णिम वाग्लेलाई खुसबु ओलीको सुझाव। प्रेस स्वतन्त्रता र मिडिया संकटप्रति संसदको ध्यानाकर्षण। समानुपातिक विज्ञापन नीति लागू गर्न हरिको माग। तस्करको दादागिरी र सडक दुर्घटनाको महामारी रोक्न संसदमा जनप्रतिनिधिहरूद्वारा सरकारको तीव्र घेराबन्दी। भोकको पेट र असुरक्षित जीवनको आक्रोश। किसानदेखि खेलाडीसम्मका अधिकारका लागि संसदमा गर्जियो रासोपा। डलर महँगिँदा नेपाललाई आपत, 29.5 खर्ब ऋण पुग्दा देश ऋणले थिचियो। हुम्ला र बाजुरा सीमा विवाद उत्कर्षमा, सडक ठप्प हुँदा खुला आकाशमुनि सयौं यात्रु अलपत्र। VIP उपचारको 3.5 करोड एमालेद्वारा फिर्ता, अख्तियारको मुद्दामा जोगिने प्रयास। 100 वुमन्स इन बिजनेस कार्यक्रम सुरु, 100 महिलालाई अनलाइन उद्यमशीलतामा जोड्ने लक्ष्य। सीमित स्रोतका बावजुद खेलाडीको सम्मानमा कमी हुन नदिने खेलकुद मन्त्री पोखरेलको प्रतिबद्धता। भिजिट भिजाको विकृति अन्त्य र डिजिटल टाइम कार्ड सुरु भएको अध्यागमन विभागको दावी। आगामी बजेटमा निजी क्षेत्रलाई मुख्य जोड, नेपालको सार्वजनिक ऋण सुरक्षित रहेको अर्थ सचिवको दावी। पार्टीमा साझा संयन्त्र आवश्यक, सरकारको नीति तथा कार्यक्रममा नयाँपन छैन, नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। मधेस सरकारमा एमालेको इन्ट्री, जसपाका मन्त्री बर्खास्त परेपछि राजनीतिमा नयाँ तरंग। मधेसको सत्ता गुमेपछि कट्टर प्रतिद्वन्दी उपेन्द्र र सीके राउतबीच एकताको गृहकार्य। सर्वोच्चका पूर्व न्यायाधीश हरगोविन्द सिंह प्रधानको 98 वर्षमा निधन, सादगी र निष्ठाको अवसान। उदयपुरमा मामाको खुकुरी प्रहारबाट भान्जी सुमा गम्भीर घाइते, आरोपी मामा प्रहरी नियन्त्रणमा। अमेरिका र टर्की पठाउने बहानामा करोडौं ठगी गर्ने 6 एजेन्ट काठमाडौँ र कास्कीबाट पक्राउ। काठमाडौँमा किशोरमाथि चक्कु प्रहार गरी फरार मुख्य अभियुक्त ललितपुरबाट अन्तत प्रहरी नियन्त्रणमा। काठमाडौँमा शुक्रबारदेखि काबा महिला भलिबल च्याम्पियनसिप सुरु, नेपाल र भारतबीच उद्घाटन खेल हुने। भारतमा हुने साफ महिला च्याम्पियनसिप खेल्ने टोलीलाई बिदाई, पहिलो पटक उपाधि जित्ने नेपालको लक्ष्य। आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिका इरान युद्ध रोक्न पाकिस्तानद्वारा कूटनीतिक प्रयास तीव्र, सेना प्रमुख परामर्शका लागि तेहरान जाँदै। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। आज मिति 2083 जेठ 8 गते शुक्रबार, मे 22 2026। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस, जेठ शुक्ल षष्ठी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
काठमाडौँको तारकेश्वर नगरपालिकाले 3 पिप्ले क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएका टहरा, पर्खाल तथा अन्य भौतिक संरचनाहरूमा डोजर चलाएको छ। नगरपालिकाले चलाएको सार्वजनिक जग्गा संरक्षण अभियान अन्तर्गत नगर प्रहरी, प्राविधिक टोली र स्थानीय प्रशासनको प्रत्यक्ष उपस्थितिमा यी संरचनाहरू भत्काइएका हुन्। सार्वजनिक सम्पत्तिको रक्षा गर्न र अतिक्रमण हटाउनका लागि नगरपालिकाले यसअघि पटक पटक सूचना जारी गरी सचेत गराउँदा समेत स्थानीयले अटेर गरेपछि बाध्य भएर डोजर प्रयोग गर्नु परेको स्थानीय प्रशासनले स्पष्ट पारेको छ। यस अभियानका क्रममा केही अवैध संरचनाहरू पूर्ण रूपमा हटाइएका छन्। नगरपालिकाले सार्वजनिक जग्गाको थप संरक्षण गर्ने र अतिक्रमण रोक्नका लागि आगामी दिनमा समेत यस किसिमको डोजर अभियानलाई निरन्तरता दिने र अवैध कब्जा हटाउने प्रतिबद्धता व्यक्त गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री बैठकमा सहभागी हुने स्पष्ट पार्नुभयो। सञ्चारकर्मीले प्रधानमन्त्रीलाई संसद बैठकमा किन ल्याउन नसकेको भनी सोधेको प्रश्नको जवाफ दिँदै सभापति लामिछानेले प्रधानमन्त्री नआउने भन्ने कुनै कुरै नरहेको र आएपछि सबै कुरा थाहा हुने उल्लेख गरे पनि मिति भने खुलाउनु भएन। फरक प्रसंगमा उहाँले आफ्नो पार्टीको महाधिवेशन गर्न ढिलाइ भइसकेको स्वीकार गर्नुभयो। महाधिवेशन गर्न किन हतार गरेको भन्ने जिज्ञासाको जवाफ दिँदै उहाँले पहिले नै कार्यतालिका तय गरिएको भए पनि विशेष कारणवश सार्नु परेको स्पष्ट पार्नुभयो। उहाँले तोकिएको मिति सारेरै भए पनि पार्टीको आन्तरिक लोकतन्त्र सुदृढ गर्न महाधिवेशनको तयारी भइरहेको संकेत गर्नुभयो। टोखा नगरपालिका 7 स्थित धापासे ग्रिनल्यान्ड आसपासका क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका अवैध घर टहराहरू हटाइएको छ। नगरपालिकाले जारी गरेको 15 दिने सार्वजनिक सूचनाका अटेरी गरेपछि स्थानीय प्रशासनले डोजर प्रयोग गरी ती संरचनाहरू भत्काएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराईका अनुसार बिहिबार बिहानदेखि धापासे क्षेत्रका सडक छेउ तथा सरकारी जग्गामा अवैध रूपमा बनाइएका घर टहरा, कम्पाउन्ड र अस्थायी संरचनाहरू हटाउने कार्य तीव्रताका साथ सुरु गरिएको हो। सार्वजनिक जग्गा खाली गराउने विशेष अभियान अन्तर्गत नगरपालिकाले यो कदम चालेको प्रमुख प्रशासकीय अधिकृत भट्टराईले स्पष्ट पार्नुभयो। स्थानीय प्रशासनले आगामी दिनमा समेत अतिक्रमण विरुद्धको यो अभियानलाई निरन्तरता दिने बताएको छ। साथै नगरपालिकाले सरकारी जग्गा अतिक्रमण नगर्न र कानुनी व्यवस्थाको पूर्ण पालना गर्न सम्बद्ध सबैलाई कडा आग्रह गरेको छ। सरकारले फास्ट ट्र्याकबाट संघीय निजामती सेवा ऐनको मस्यौदा संसदबाट पास गर्ने तयारी स्वरूप अर्थ मन्त्रालयबाट सहमति प्राप्त गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीका अनुसार अर्थको सहमति पश्चात अब मस्यौदा कानून मन्त्रालय, लोकसेवा आयोग हुँदै मन्त्री परिषदमा लगिनेछ। लामो समयदेखि अड्किएको यस कानूनको मस्यौदामा सरकारी सेवा प्रवेश उमेर पुरुषको 32 र महिलाको 35 वर्ष तथा अवकाश उमेर 60 वर्ष प्रस्ताव गरिएको छ। यसमा सर्वसाधारणबाट 7000 भन्दा बढी सुझाव प्राप्त भएका छन्, जसमा उमेरसम्म यथावत राख्न र अवकाश उमेर 55 वर्षमै झार्न माग गरिएको छ। यसअघि संसदबाट पास हुने चरणमा पुगेर पनि प्रतिनिधि सभा विघटनका कारण शून्य अवस्थामा पुगेको यो विधेयक पारित नहुँदा कर्मचारीहरूको वृत्ति विकास र खटन पठनमा ठूलो कठिनाई उत्पन्न भएको छ। कास्कीको फेवातालमा बारम्बार हुने डुङ्गा दुर्घटना तथा डुबेर हुने मानवीय क्षतिलाई न्यूनीकरण गर्न विशेष विपद उद्धार अभ्यास गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको आयोजना तथा जिल्ला सुरक्षा समितिको सहकारीमा पूर्व तयारी गरौं, सुरक्षित बनौं भन्ने उद्देश्यका साथ यो अभ्यास सञ्चालन गरिएको हो। अभ्यासमा पानीभित्र हराएका वा दुर्घटनामा परेका व्यक्तिको खोजीका लागि गोताखोर टोलीको भूमिका, खोज तथा उद्धार प्रक्रिया, सुरक्षा व्यवस्थापन र उपकरणको प्रयोग प्रदर्शन गरियो। कास्कीकै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले गोताखोरहरूले ज्यान जोखिममा पारेर मानवीय सेवा गरिरहेको बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गण्डकी प्रदेश प्राकृतिक रूपमा सुन्दर भए पनि बाढी, पहिरो र डुबानका हिसाबले संवेदनशील रहेको उल्लेख गर्दै विपद व्यवस्थापनमा राहतभन्दा पूर्व तयारी, पूर्व सूचना र उद्धार क्षमता अभिवृद्धि आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाली कथानक चलचित्र एलिफेन्ट इन the फग विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलको प्रतिष्ठित अनसर्टेन रिगार्ड विधातर्फ छनौट भई प्रिमियर भएकोमा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले बधाई दिनुभएको छ। उहाँले यस उपलब्धिलाई नेपाली चलचित्र क्षेत्रको क्षमता, सृजनशीलता र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भएको उल्लेखनीय प्रगतिको रूपमा उजागर गर्नुभयो। जंगली हात्तीको आतंकबाट अक्रान्त बस्तीमा बसोबास गर्ने अल्पसंख्यक समुदायको कथा समेटेको यस चलचित्रले कान्स प्रिमियरमा 8 मिनट लामो स्ट्यान्डिङ ओभेसन प्राप्त गरेको छ। अविनाश विक्रम शाहद्वारा निर्देशित र अनुभव पौडेल सहित विभिन्न अन्तर्राष्ट्रिय निर्माताहरू सम्मिलित यस चलचित्रमा पुष्पा थिङ, गौरी मल्ल, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय छ। सञ्चार मन्त्री तिमिल्सिनाले यस्ता सृजनात्मक चलचित्रको प्रवर्धनका लागि नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पार्दै आगामी दिनमा नेपाली चलचित्रले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो।
अभिनेत्री करिश्मा मानन्धरले नेपाली चलचित्र क्षेत्र र पत्रकारिता क्षेत्र एकअर्काको परिपूरक रहेको बताउनु भएको छ। विगत लामो समयदेखिको सहकार्यलाई स्मरण गर्दै उहाँले चलचित्र जगतलाई दर्शकसम्म पुर्याउने मुख्य माध्यम नै सञ्चार जगत भएको उल्लेख गर्नुभयो। कामना प्रकाशन र ब्ल्याक एन्ड व्हाइट पत्रकारिताको सुरुवातदेखि नै दुवै क्षेत्रले सँगसँगै विकासको यात्रा तय गरेको उहाँको भनाइ छ। पत्रकार र कलाकारको सम्बन्धलाई प्रहरी र जनताको मित्रतासँग तुलना गर्दै उहाँले पत्रकारहरू नै चलचित्र र दर्शकबीचको मुख्य सेतु भएको स्पष्ट पार्नुभयो। चलचित्र क्षेत्रको उदय र पत्रकारिताको प्रारम्भिक चरण उस्तै समयमा सुरु भएको उल्लेख गर्दै उहाँले विगतका त्रुटिहरूबाट सँगसँगै यहाँसम्म आइपुगेको बताउनुभयो। अभिनेत्री मानन्धरले चलचित्र क्षेत्रलाई थप मर्यादित र व्यावसायिक बनाउन पत्रकारिता क्षेत्रको निरन्तर साथ, रचनात्मक सहयोग र सकारात्मक भूमिका आवश्यक रहेकोमा विशेष जोड दिनुभएको छ। चलचित्र पत्रकार संघ नेपालद्वारा आयोजित चलचित्र पत्रकारिता दिवसको विशेष समारोहमा बोल्दै महानायक राजेश हमालले नेपाली चलचित्र र पत्रकारिता क्षेत्र एक अर्काका परिपूरक भएको बताउनु भएको छ। दुवै क्षेत्रको सम्बन्ध गहिरो र अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले सुरुवाती दिनहरूमा चलचित्रलाई केवल शौकका रूपमा हेरिने गरे पनि समयक्रमसँगै दुवै क्षेत्रले ठूलो फड्को मारेको स्मरण गर्नुभयो। अभिनेता हमालले वर्तमान समयको क्लिन कल्चर र प्रविधिले निम्त्याएका चुनौतीप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सूचनाको बाढी आएको वर्तमान अवस्थामा पाठकको ध्यान आकर्षण गर्ने बहानामा गहन पत्रकारितामा सम्झौता भइरहेको उहाँको भनाइ छ। अल्गोरिदम र भाइरल हुने होडबाजीले गर्दा विषयवस्तुको गम्भीरता हराउँदै गएको तथा आर्टिफिसियल इन्टेलिजेन्स र भ्रामक सूचनाका कारण सत्य असत्य छुट्याउन कठिन भइरहेको तर्फ संकेत गर्दै उहाँले पत्रकारहरूलाई व्यावसायिक छवि र विश्वसनीयता कायम राख्न आग्रह गर्नुभयो। अभिनेता निखिल उप्रेतीले नेपाली चलचित्रको दायरा फराकिलो बनाउँदै विश्वबजारमा प्रतिस्पर्धा गर्न कलाकार र पत्रकारबीच सहकार्य सुदृढ हुनुपर्नेमा जोड दिनुभएको छ। एक कार्यक्रममा बोल्दै उहाँले चलचित्र उद्योगको विकासका लागि ऊर्जा र सत्यपरक पत्रकारिता अपरिहार्य रहेको बताउनुभयो। कलाकार र पत्रकारलाई एउटै सिक्काका दुई पाटाका रूपमा चित्रण गर्दै उहाँले राजनीतिमा युवा शब्दको दुरुपयोग भइरहेको अवस्थामा चलचित्र क्षेत्रमा भने युवाको जोशले प्रभावकारी भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। शास्त्रमा बालकृष्ण र बटुक भैरवको पूजा गरिनुले युवा अवस्थाको असीमित शक्तिलाई बुझाउने उहाँको भनाइ छ। विदेशी चलचित्र रोकेर भन्दा पनि आफ्नै खुबी र गुणस्तर सुधारेर प्रतिस्पर्धामा उत्रिनुपर्ने उहाँको स्पष्ट अडान छ। कलाकार र पत्रकारमा भन्दा राजनीतिक क्षेत्रमा अझ बढी अभिनय देखिनु विडम्बनापूर्ण रहेको भन्दै उहाँले कलाकारहरूलाई आफ्नो पेसागत मर्यादा र कलामा थप प्रखर हुन आग्रह गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि विभिन्न मुलुकका नवनियुक्त गैर आवासीय राजदूतहरूले आफ्नो ओहदाका प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार आयोजित एक विशेष समारोहका बीच इरान, अस्ट्रिया र रसिया, लक्जमबर्ग लगायतका देशका नवनियुक्त राजदूतहरूले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाउनु भएको हो। विभिन्न मुलुकका राजदूतहरूले आफ्नो मुलुकको तर्फबाट राष्ट्र प्रमुख समक्ष ओहदाको प्रमाणपत्र पेश गर्ने नियमित कूटनीतिक प्रक्रिया अन्तर्गत यो कार्यक्रम सम्पन्न भएको हो। यस कूटनीतिक अनुष्ठानको अवसरमा नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरूको समेत विशेष उपस्थिति रहेको थियो। ओहदाको प्रमाणपत्र पेश गरेसँगै नवनियुक्त गैर आवासीय राजदूतहरूको नेपालसँगको औपचारिक कूटनीतिक कार्य र आपसी द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रक्रिया विधिवत रूपमा अघि बढेको छ। स्वतन्त्र सांसद महावीर पुनले ट्याक्सी व्यवसायमा देखिएको कर र कालो प्लेट प्रणालीमा चलखेल भएको आरोप लगाउँदै त्यसलाई तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पुनले ट्याक्सी चालकहरू श्रमिक वर्गका नागरिक भएकाले उनीहरूलाई अनावश्यक आर्थिक भार थोपरिएको बताउनुभयो। उहाँले परिवार पाल्नका लागि ट्याक्सी व्यवसाय गरिरहेका नागरिकहरूलाई सरकारले ट्याक्सी खरिदमा 250 देखि 300% कर लगाएको दावी गर्नुभयो। ट्याक्सी किन्दा लाग्ने कर बाहेक कालो प्लेट अर्थात् ट्याक्सी लाइसेन्स प्लेट लिनकै लागि मात्रै करिब 15 लाख रुपियाँ अतिरिक्त खर्च गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। यस व्यवस्थाभित्र ठूलो चलखेल र सिन्डिकेट लुकेको आरोप लगाउँदै उहाँले सरकारलाई यसबारे गम्भीर अध्ययन गरी यो प्रणाली तुरन्त खारेज गर्न र नीतिगत सुधारतर्फ श्रमिकहरूलाई सहज वातावरण मिलाउन कडा आग्रह गर्नुभयो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खुला गरेसँगै उहाँले पाउने जिम्मेवारी बारे राजनीतिक वृत्तमा चासो बढेको छ। पार्टीका बहुसंख्यक नेता कार्यकर्ता अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीबाट असन्तुष्ट बन्दै विकल्पका रूपमा भण्डारीलाई हेरिरहेका छन्। जेठ 4 को सचिवालय बैठकले सदस्यता खुला गरे पनि ओली पक्ष तत्कालै उहाँलाई कुनै महत्वपूर्ण जिम्मेवारी दिने पक्षमा देखिएको छैन। 8 वर्ष राष्ट्रपतिको कार्यकालका लागि सदस्यताको निरन्तरता टुटेकाले उहाँलाई नयाँ सदस्यता दिने र यसै आधारमा जिम्मेवारी तोकिने ओली निकट नेताहरूको तर्क छ। उता भण्डारी पक्षधर नेताहरूले भने एमाले बचाउन अध्यक्ष ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने र भण्डारीको नेतृत्वमा अघि बढ्नुपर्ने अडानमा छन्। आगामी सचिवालय बैठकमा पदाधिकारीको कार्यविभाजन, भण्डारीको जिम्मेवारी र ओलीलाई पद छाड्न दिने दबाव लगायतका 11वटा मुख्य एजेन्डामाथि सघन छलफल हुने बताइएको छ।
प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा संसदीय क्यालेन्डरमा नसमेटिएको भन्दै विपक्षी दलहरूले बिहिबारको बैठक अवरुद्ध गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महर, नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल र राप्रपाकै खुसबु अली लगायतले नियमावलीको नियम 56 अनुसार महिनाको पहिलो हप्ता प्रधानमन्त्री उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था सभामुखले पालन नगराएको आरोप लगाउनुभयो। सरकार संसदप्रति उत्तरदायी नभई नीति विपरीत चलेको उनीहरूको दावी थियो। बैठकमा विपक्षीको अवरोध र रुलिङको मागलाई व्यवस्था गर्दै सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमलाई निर्वाचन विधेयक प्रस्तुत गर्न समय दिनुभयो। त्यसपछि संसदमा तनाव बढेपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। संसद सुचारू गर्ने प्रयास स्वरूप सभामुख अर्याल तत्कालै प्रधानमन्त्री शाहलाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्नुभयो। उहाँहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको सभामुखको सचिवालयले पुष्टि गरेको छ। तथापि प्रधानमन्त्री संसदमा उपस्थित हुने विषयमा कुनै ठोस समझदारी जुट्न सकेको छैन। सरकारले संसद छल्न खोजेको प्रतिपक्षी आरोपले राजनीतिक वातावरण थप गरमाएको छ। प्रतिनिधि सभाको पछिल्लो बैठकमा मुलुकको शान्ति सुरक्षा, सीमा विवाद, सडक सुरक्षा, कृषि क्षेत्रका समस्या र सरकारी उदासीनताका विषयमा जनप्रतिनिधिहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको रानीसैन्य सीमा क्षेत्रमा व्याप्त विवादलाई तत्काल समाधान गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। उहाँले सीमा क्षेत्रका नागरिकको जीवज्यानको सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न आग्रह गर्दै साइपाल क्षेत्रमा हुने वन्यजन्तु र जडीबुटीको तस्करी रोक्न प्रहरी चौकी स्थापना गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। सो क्षेत्रमा प्रहरी चौकी राख्न पहल गर्ने स्थानीय वडा सदस्यसहितका जनप्रतिनिधिहरूमाथि तस्करहरूले कुटपिट र दुर्व्यवहार गरेको भन्दै सांसद खनालले अपराधीहरूलाई तत्काल कानूनी दायरामा ल्याउन माग गर्नुभएको छ। यस्ता संवेदनशील पर्यटकीय र हिमाली क्षेत्रमा शान्ति सुरक्षा कायम नभई स्थानीय तहको प्रवर्धनमा गम्भीर असर पर्ने उहाँको भनाइ थियो। यसैगरी सडक दुर्घटनाको विकराल अवस्थाप्रति चिन्ता व्यक्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद तोसीमा कार्कीले नेपालमा दैनिक औसत 8 जनाको सडक दुर्घटनामा ज्यान जाने गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। विगत 10 वर्षको अवधिमा 24,095 जना नेपालीले सडक दुर्घटनाका कारण ज्यान गुमाउनु परेको दुखद वास्तविकता सुनाउँदै उहाँले सडक सुरक्षालाई प्राथमिकतामा राख्न सरकारलाई सचेत गराउनुभयो। सांसद कार्कीले वर्षौंदेखि अलपत्र परेको सडक सुरक्षा विधेयकलाई तत्काल अगाडि बढाउन र देशका साथै प्रदेशमा एकीकृत ट्रमा नीति अनुरूप ट्रमा सेन्टरहरू सञ्चालनमा ल्याउनु पर्नेमा विशेष जोड दिनुभयो। अर्कै सांसद लिमा अधिकारीले मुलुकका कृषि उत्पादकहरूको साझा पीडालाई संसदमा प्रखर रूपमा उठाउँदै किसानहरूको उखु, दुध र धान भुक्तानीको वर्षौंसम्म नपाउने अवस्थाको अन्त्य गर्न 15 दिनभित्र अनिवार्य भुक्तानी हुने कानूनी व्यवस्था गर्न माग गर्नुभयो। भगवानपुरका दुध किसानको मात्रै 14 करोड भन्दा बढी बक्यौता रहेको उल्लेख गर्दै उहाँले किसानको खल्ती रित्तो बनाएर देश समृद्ध बन्न नसक्ने र यसै कारण युवा मरुभूमि पलायन भइरहेको तर्फ सरकारको ध्यानाकर्षण गर्नुभयो। बैठकमा वन्यजन्तुको आतंकका कारण नागरिकले भोग्नु परेको शास्तिबारे बोल्दै नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले बाँदर नियन्त्रणमा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। बाँदरको उपद्रवले गर्दा जनता आफ्नो थापथलो छोडेर बसाई सर्न बाध्य भएको र सयौं परिवारले छाक टार्न समेत गाह्रो परेको अवस्था चित्रण गर्दै उहाँले बाँदर नियन्त्रणका लागि कानूनी वा व्यवहारिक कदम के कस्ता छन् भन्ने बारे सरकारले 7 दिनभित्र संसदमा स्पष्ट जवाफ दिनुपर्ने माग राख्नुभयो। यता श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले संसदको नियमावली अनुसार प्रधानमन्त्री आफै उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नहरूको उत्तर दिनुपर्ने अडान राख्नुभयो। उहाँले गृह मन्त्रालय, रक्षा मन्त्रालय र अन्य मन्त्रालयसँग सम्बन्धित सुकुम्बासी समस्या, शान्ति सुरक्षा र सीमा विवाद तथा लिपुलेख जस्ता राष्ट्रिय सरोकारका विषयमा आफूले राखेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले नै दिनुपर्ने जिकिर गर्नुभयो। सरकार संसद र जनताप्रति जिम्मेवार बन्नुपर्ने भन्दै उहाँले राष्ट्रिय सुरक्षाका विषयमा नेतृत्व तहबाटै जवाफदेहिता खोज्नुभयो। खेलकुद क्षेत्रको व्यतिथिप्रति आवाज उठाउँदै नेपाली कांग्रेसकी सांसद उर्मिला थपलिया सीताले विगत 4 वर्षदेखि रोकिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति अविलम्ब घोषणा गर्न नेपाल सरकारसँग माग गर्नुभयो। कर्णाली प्रदेशको सुर्खेतमा अरबौं रुपियाँ खर्चेर निर्माण गरिएको भौतिक संरचना र रंगशाला हाल प्रतियोगिताको अभावमा गौचरणमा परिणत भएकोमा उहाँले गहिरो दुःख व्यक्त गर्नुभयो। देशको नाम चम्काउने सपना बोकेर संघर्ष गरिरहेका खेलाडीहरू राज्यको उपेक्षाका कारण निराश भई विदेश पलायन भइरहेको हुँदा खेलकुद वातावरण सुधार्न उहाँले आग्रह गर्नुभयो। यसैबीच रासोपा सांसद इन्दिरा राणा मगरले स्पष्ट वैकल्पिक व्यवस्था र संरचना तय नभएसम्म राष्ट्रिय बाल अधिकार परिषद खारेज गर्ने पछिल्लो सरकारको निर्णय कार्यान्वयन नगर्न आग्रह गर्नुभयो। बालबालिका समाजको सबैभन्दा कमजोर र आवाजविहीन वर्ग भएकाले उनीहरूको हकहित र संरक्षणका लागि स्थापित संस्थालाई सरकारवालाहरूसँग व्यापक परामर्श नगरी खारेज गर्न नहुने र राज्य यसप्रति थप संवेदनशील हुनुपर्ने उहाँको धारणा थियो। संसदीय मर्यादा र सरकारको उत्तरदायित्वको सवालमा टिप्पणी गर्दै नेपाली कांग्रेसका सांसद निष्कल राईले वर्तमान सरकार, संसद र प्रतिपक्षप्रति अनुत्तरदायी बनेको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्रीलाई उपस्थित गराउन प्रमुख प्रतिपक्षले पटक पटक माग गर्दा पनि सभामुख र सरकारले त्यसलाई उपेक्षा गरेको उहाँको भनाइ थियो। उहाँले संसदमा भइरहेको विरोध प्रदर्शनलाई अमर्यादित भन्ने सत्तारूढ दलले विगतमा आफू प्रतिपक्षमा हुँदा बेल घेर्ने र पुस्तक पढ्ने गरेको स्मरण गराउँदै सरकारले दुई तिहाईको दम्ब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि हस्तक्षेप गर्न खोजेको र दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनुभयो। यसै सन्दर्भमा राप्रपा नेत्री खुसबु ओलीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई देशको आर्थिक सुधारका लागि ठूला र महत्वाकांक्षी नाराभन्दा साना व्यवहारिक र तत्काल कार्यान्वयन गर्न सकिने नीतिहरू ल्याउन सुझाव दिनुभयो। यस्तै अर्घाखाँचीका सांसद हरिप्रसाद भूषालले संसदमा लोकतन्त्रको चौथो अङ्ग मिडियाको संरक्षण, प्रेस स्वतन्त्रता र युवाहरूमाथि लगाइएका मुद्दाहरूबारे कडा धारणा राख्दै संचार क्षेत्रको आर्थिक सङ्कट समाधानका लागि समानुपातिक विज्ञापन नीति तत्काल लागू गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपालको कुल सार्वजनिक ऋण चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 29 खर्ब 75 अर्ब 4 करोड रुपियाँ पुगेको छ। यो रकम मुलुकको कुल ग्राहस्थ उत्पादनको 45.08% हो। अमेरिकी डलरको मूल्य बढ्दा र नेपाली मुद्राको अवमूल्यन हुँदा नेपाललाई थप अतिरिक्त ऋणको भार थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार 10 महिनामा विनिमय दरको नोक्सानीसहित 3 खर्ब 79 करोड रुपियाँ ऋण थपिएको हो। कुल ऋणमध्ये आन्तरिक ऋण सङ्कलनको लक्ष्य उत्साहजनक रहे पनि वैदेशिक ऋण परिचालन गर्ने लक्ष्यको तुलनामा 28.46% मात्रै छ। महालेखा परीक्षकको 63औं प्रतिवेदनले ऋणलाई उपभोगमुखी कार्यमा भन्दा पुँजी निर्माण हुने रूपान्तरणकारी आयोजनामा मात्र परिचालन गर्न सरकारलाई सुझाव दिएको छ। अर्थ मन्त्रालयले समेत बजेट घाटाका कारण सार्वजनिक ऋणमाथिको निर्भरता बढेको र दीर्घकालमा ऋण तिर्नकै लागि अर्को ऋण लिनुपर्ने जोखिम रहेको स्वीकार गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले हुम्ला र बाजुराको सीमावर्ती क्षेत्र लामपाटा च्याचौरमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको ध्यानाकर्षण गराउनु भएको छ। मुख्यमन्त्री कँडेलले बिहिबार प्रधानमन्त्रीलाई पत्र लेख्दै विवादका कारण स्थानीय नागरिकबीच द्वन्द्व बढेको, शान्ति सुरक्षामा असर परेको र जनजीवन प्रभावित भएको उल्लेख गर्नुभएको छ। सीमा विवादले थप क्षति निम्त्याउन सक्ने भन्दै संघीय सरकारले तत्काल समाधानका लागि पहल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। यता सीमा विवादलाई लिएर बाजुराका स्थानीय बासिन्दाले हुम्ला जोड्ने मुख्य सडक धुलाचौर क्षेत्रमा बुधबारदेखि अवरुद्ध गरेका छन्। सडक अवरोधका कारण काठमाडौँ, नेपालगञ्ज र सुर्खेत लगायतका सहरबाट घर फर्किरहेका बिरामी, महिला, बालबालिका तथा विद्यार्थीसहित सयौं यात्रुहरू बाटोमै अलपत्र परेका छन्। यात्रुहरू खुला आकाशमुनि रात बिताउन बाध्य छन् भने प्रशासनले अवस्था सामान्य बनाउन पहल गरिरहेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूको वैदेशिक उपचार खर्च बापत राज्यकोषबाट भुक्तान भएको 3,85,99,869 रुपियाँ नेपाल राष्ट्र बैंकमा फिर्ता गरेको छ। एमाले पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार खर्च पार्टी खाताबाट एकमुष्ट बुझाएको। जनस्वास्थ्य ऐन 2075 अनुसार नागरिकलाई विदेशमा उपचार गर्न सरकारले खर्च उपलब्ध गराउन मिल्दैन। सर्वोच्च अदालतले पनि 14 वैशाख 2083मा भिआइपीहरूको विदेश उपचार खर्च बेहोर्ने निर्देशिका खारेज गरिसकेको छ। गैरकानुनी भुक्तानीका कारण भ्रष्टाचार मुद्दा लाग्ने दबाव बढेपछि एमाले गोप्य निर्णय गरी उक्त रकम फिर्ता गरेको हो। रकम जम्मा भएको प्रमाण पेश भएपछि अख्तियारले सम्भवतः छिट्टै मुद्दा नचलाउने निर्णय गर्ने स्रोतले जनाएको छ। महिला सशक्तिकरण र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित संस्था सिस्टरहुड क्लोथिङले आफ्नो महत्वाकांक्षी कार्यक्रम 100 वुमेन्स इन बिजनेसको औपचारिक शुभारम्भ गरेको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका सफल र उत्साही महिलाहरूको उपस्थितिमा यसको सुरुवात गरिएको हो। फरक पृष्ठभूमिका 100 जना महिलाहरूलाई एउटै टिममा आबद्ध गरी व्यावसायिक सहकारी र क्षमता अभिवृद्धि गर्ने यस अभियानको मुख्य उद्देश्य रहेको सिस्टरहुड क्लोथिङकी अञ्जना शाहीले बताउनुभयो। सहभागी महिलाहरूलाई व्यवसाय सञ्चालन, डिजिटल मार्केटिङ, नेटवर्किङ र उत्पादन प्रवर्धनका क्षेत्रमा सहकारी गराइनेछ। अनलाइन माध्यमबाट गुणस्तरीय तथा आधुनिक कपडाहरू सर्वसुलभ मूल्यमा बिक्री गर्ने विशुद्ध व्यावसायिक लक्ष्य रहेको र यसलाई महिला सशक्तिकरणसँग जोडिएको शाहीको भनाइ छ। काठमाडौँबाट सुरु भएको यस कार्यक्रमले महिलाहरूबीच व्यावसायिक सहकारी र अनुभव आदान प्रदान गर्ने सहयोग पुर्याउनेछ। शिक्षा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद क्षेत्रको विकास र खेलाडीको सम्मानका लागि राज्यले अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितको शुभकामनासहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पोखरेलले नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनको प्रशंसा गर्दै यसले देशको शिर ठाडो पारेको उल्लेख गर्नुभयो। खेलकुद क्षेत्रमा राज्यले सोचे जति गर्न नसकेको स्वीकार गर्दै उपलब्ध सीमित स्रोत र साधनको अधिकतम सदुपयोग गरी खेलाडीको वृद्धि विकासमा सरकार सधैँ प्रयत्नशील रहने उहाँले प्रतिबद्धता जनाउनुभयो। टोलीमा अनुभवी र नयाँ खेलाडीहरूको सन्तुलित परिश्रम रहेकोमा खुसी व्यक्त गर्दै उहाँले चोटका कारण बाहिरिएका खेलाडीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। अन्तमा मन्त्रीले टोलीलाई उच्च मनोबलका साथ मैदानमा उत्रन आग्रह गर्नुभयो।
अध्यागमन विभागले भिजिट भिजा सम्बन्धी सम्पूर्ण विकृति, विसङ्गति र मानव तस्करी नियन्त्रणमा उल्लेखनीय सफलता हासिल गरेको दावी गरेको छ। बिहिबार डिजिटल टाइम कार्ड शुभारम्भ कार्यक्रममा विभागका महानिर्देशक रामचन्द्र तिवारीले विदेशी नागरिकको गतिविधिमाथि समेत प्रभावकारी निगरानी सुरु गरिएको बताउनुभयो। आवश्यक कागजात हुँदाहुँदै कसैलाई अनुचित रूपमा विदेश जानबाट रोकेमा उजुरी गर्न आग्रह गर्दै उहाँले दोषी कर्मचारीकै खर्चमा पीडितलाई गन्तव्यमा पठाउने प्रतिबद्धता जनाउनुभयो। यसैबीच सरकारको 100 बुँदे शासकीय सुधार घोषणा अनुसार विभागले डिजिटल टाइम कार्ड कार्यान्वयनमा ल्याएको छ। यस प्रणाली मार्फत सेवाग्राहीले अनलाइनबाटै आफ्नो आवेदन अवस्था र काम सक्ने समयबारे जानकारी पाउनेछन्। यसबाट सेवाका लागि कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य हुने तथा कर्मचारीहरूको जिम्मेवारी र जवाफदेहिता थप सुदृढ हुने विश्वास महानिर्देशक तिवारीले व्यक्त गर्नुभयो। अर्थ सचिव घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षको बजेट निजी लगानी आकर्षित गर्ने खालको ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा बोल्दै उहाँले सरकारले व्यवसाय सञ्चालन गर्नुभन्दा निजी क्षेत्रको सहजीकरण र नियमनमा केन्द्रित हुने उल्लेख गर्नुभयो। वैकल्पिक वित्तीय व्यवस्थापन सम्बन्धी विधेयक पारित भएमा निजी लगानीका सार्वजनिक पूर्वाधार आयोजनाहरूलाई बजेटको छुट्टै अनुसूचीमा समेटिने उहाँको भनाइ छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.5 देखि 4% बीच रहने र आगामी वर्ष नोमिनल जीडीपी 73 देखि 74 खर्ब पुग्ने प्रक्षेपण उहाँले गर्नुभयो। बजारमा ऋणबारे भ्रम फैलिएको स्पष्ट पार्दै उहाँले नेपालको कुल ऋण जीडीपीको 43% मात्र रहेकाले देश सुरक्षित अवस्थामा रहेको दावी गर्नुभयो। वैदेशिक ऋणले प्रविधि हस्तान्तरणमा सघाएको बताउँदै उहाँले चालु खर्च नियन्त्रण गर्न मन्त्रालय घटाउने र दरबन्दी कटौती गर्ने काम भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 15औं महाधिवेशनलाई निष्पक्ष र सर्वस्वीकार्य बनाउन तथा पार्टीभित्र बृहत्तर एकता कायम गर्न सहमतिको साझा संयन्त्र आवश्यक रहेको बताउनु भएको छ। विशेष महाधिवेशन पछिको आन्तरिक विवाद र ध्रुवीकरण अन्त्यका लागि क्रियाशील सदस्यता टुङ्ग्याउन, विधान संशोधन गर्न र साझा निर्वाचन समिति बनाउन यस्तो संयन्त्र अपरिहार्य रहेको उहाँको भनाइ छ। आफूहरूले भागभण्डा नभई केवल निष्पक्षताको सुनिश्चितता खोजेको र सम्पर्क कार्यालय स्थापना गर्नु पार्टी फुटको पूर्वाभास नभएको उहाँले स्पष्ट पार्नुभयो। सरकारको नीति तथा कार्यक्रमबारे टिप्पणी गर्दै डाक्टर महतले यसमा कुनै नयाँ कुरा नभएको र 7% आर्थिक वृद्धि हासिल हुने आधार र नदेखिएको उल्लेख गर्नुभयो। आगामी बजेटका लागि सुझाव दिँदै उहाँले सरकारलाई अनावश्यक संरचना हटाउन, सामाजिक सुरक्षालाई लक्षित वर्गमा सीमित गर्न र कृषि तथा IT क्षेत्रलाई विशेष प्रोत्साहन गर्न आग्रह गर्नुभयो। मध्य प्रदेश सरकारमा नेकपा एमाले सहभागी भएको छ। बिहिबार राति एमालेका मोहम्मद समीरले बिना विभागीय मन्त्रीको रूपमा प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मध्य प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहितको नयाँ सत्ता समीकरण बनेको छ। वर्तमान मुख्यमन्त्री कृष्णप्रसाद यादवले शुक्रबार दिउँसो 1 बजे मध्य प्रदेश सभामा विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। यसैबीच मुख्यमन्त्री यादवले सरकारमा रहेका जनता समाजवादी पार्टी जसपाका 3 मन्त्रीहरू शिक्षा तथा संस्कृति मन्त्री, श्रम तथा यातायात मन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रीलाई पदबाट बर्खास्त गर्नुभएको छ। यसअघि वैशाख 23 गते जनमत पार्टीले सरकारलाई समर्थन फिर्ता लिएको थियो भने सो पार्टीका 2 मन्त्रीले पदबाट राजीनामा दिएका थिए। मध्य प्रदेश सरकारको सत्ता समीकरणमा आएको फेरबदलसँगै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीबीच पार्टी एकताको गृह कार्य सुरु भएको छ। मध्य प्रदेश सरकारबाट बाहिरिएपछि दुवै दलका शीर्ष नेताहरू एकताका लागि सघन छलफलमा जुटेका छन्। केही दिनदेखि औपचारिक संवादमा रहेका अध्यक्षद्वय यादव र राउतबीच बिहिबार दिनभर सकारात्मक छलफल भएको छ भने दुई नेताबीच पार्टी एकीकरणका विभिन्न सैद्धान्तिक र सांगठनिक मुद्दामा कुराकानी भएको छ। राजनीतिक रूपमा कट्टर प्रतिद्वन्द्वी मानिने यी दुई नेताबीच 2079को निर्वाचनमा सप्तरी 2मा डाक्टर राउतले यादवलाई भारी मतान्तरले पराजित गरेपछि सम्बन्ध थप चिसिएको थियो। यसअघि संघीय लोकतान्त्रिक मोर्चा मार्फत भएको एकता प्रयास नेतृत्व र पदको विवादले सफल हुन नसकेको अवस्थामा अहिले बदलिएको परिस्थितिमा कुन मोडालिटीमा एकता गर्ने भन्ने विषयमा दुवै अध्यक्षबीच छलफल केन्द्रित रहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरगोविन्द सिंह प्रधानको 98 वर्षको उमेरमा भारतको हिमाचल प्रदेशमा निधन भएको छ। निष्ठा, सादगी र बौद्धिक क्षमताका धनी प्रधान नेपालको न्यायिक इतिहासमा एक अब्बल र विवादरहित न्यायाधीश मानिनुहुन्थ्यो। अमेरिकाबाट LLM गर्नुभएका उहाँ सरकारी वकिल हुँदै सर्वोच्चको न्यायाधीश बन्नुभएको थियो। वैयक्तिक स्वतन्त्रताका कट्टर पक्षपाती प्रधानले डाक्टर बाबुराम भट्टराईको बन्दी प्रत्यक्षीकरण र संसद विघटन जस्ता चर्चित मुद्दाहरूमा ऐतिहासिक र साहसिक फरक राय बहस प्रस्तुत गर्नुभएको थियो। सन् 2017को संविधानको अंग्रेजी अनुवाद उहाँले नै गर्नुभएको थियो। सर्वोच्चको सर्वोच्च पदमा रहेर पनि जीवनको उत्तरार्धमा उहाँले चरम आर्थिक अभाव झेल्नु पर्यो। पैसाको अभावमा श्रीमतीलाई अस्पतालबाट समयमै डिस्चार्ज गरेर घर ल्याउन नसकेको पीडादायी अवस्था भोगेका प्रधान आर्थिक दुरावस्थाकै कारण बुढेसकालमा आफ्नो पैतृक थलो हिमाचल बसाई सर्नु भएको थियो।
उदयपुरको त्रियुगा नगरपालिका 2 सङ्गमटोलमा सामान्य विवाद हुँदा 43 वर्षीय विनोद राईले 29 वर्षीय भान्जी सुमा राईमाथि बिहिबार मध्याह्न धारिलो हतियार खुकुरी प्रहार गरेका छन्। खुकुरी प्रहारबाट टाउको र शरीरका विभिन्न भागमा गहिरो चोट लागेर गम्भीर घाइते भएकी सुमाको जिल्ला अस्पताल गाईघाटमा प्राथमिक उपचार गरिएको थियो। त्यहाँ उपचार सम्भव नरहेपछि उनलाई थप उपचारका लागि विराटनगर स्थित न्युरो अस्पताल रिफर गरिएको छ। घटना लगत्तै पुगेको प्रहरी टोलीले खुकुरी प्रहार गर्ने विनोदलाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको छ। वैदेशिक रोजगारीका लागि अमेरिका, टर्की, साइप्रस र लिथुआनिया पठाइदिने आकर्षक प्रलोभन देखाएर लाखौं रकम ठगी गरेको अभियोगमा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उपत्यकाका विभिन्न स्थान र कास्कीबाट उनीहरूलाई पक्राउ गरेको हो। अभियुक्तहरूले पीडितहरूबाट कुल 98 लाखभन्दा बढी रकम असुलेर सम्पर्कविहीन भएको उजुरी परेको थियो। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा थप कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको र ठगी गर्ने गिरोह विरुद्ध सर्वसाधारणलाई सचेत रहन प्रहरीले आग्रह गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 8 शेषमतीमा 19 वर्षीय नवराज गिरीलाई धारिलो चक्कु प्रहार गरी घाइते बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार वैशाख 4 गते 4-5 जनाको समूहले खोटाङका गिरीमाथि आक्रमण गरेको थियो। घाइते बनाएर फरार रहेका अभियुक्तमध्ये गोर्खा घर भई शेषमती बस्ने 18 वर्षीय उज्जवल मगरलाई प्रहरी टोलीले ललितपुरबाट नियन्त्रणमा लिएको हो। उनीमाथि ज्यानमानी उद्योग कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखेर विस्तृत अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। राजधानीको राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा शुक्रबारदेखि काभा महिला भलिबल च्याम्पियनसिप सुरु हुँदैछ। प्रतियोगितामा आयोजक नेपालसहित भारत, श्रीलङ्का, बङ्गलादेश, इरान, किर्गिस्तान, मालदिप्स र काजाकिस्तान गरी 8 देश सहभागी हुँदैछन्। पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीकी कप्तान निरुता ठगुन्नाले नयाँ र पुराना खेलाडीको संयोजन रहेकाले उच्चस्तरीय प्रदर्शन गर्दै उपाधि जित्ने आशा व्यक्त गरिन्। मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टको मार्गदर्शनमा नेपालले 14 सदस्यीय टोली घोषणा गरेको छ। प्रतियोगिताको रोमाञ्चन उद्घाटन खेलमा शुक्रबार दिउँसो घरेलु टोली नेपाल र भारत भिड्ने तय भएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले भारतको गोवामा मे 25 देखि सुरु हुने साफ महिला च्याम्पियनसिप खेल्ने राष्ट्रिय महिला फुटबल टोलीको विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राखेप सदस्य सचिव रामचरित्र मेहता र एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङले टोलीलाई विदाई गर्नुभयो। मुख्य प्रशिक्षक नवीन नेउपानेले अन्जिता तुम्बापो सुब्बाको कप्तानीमा 24 सदस्यीय टोली घोषणा गरिसकेका छन्। सावित्रा भण्डारी र सविता राणा मगर बिना मैदान उत्रन लागेको नेपाल समूह एमा श्रीलङ्का र भुटानसँगै छ। छैठौं पटकको उपविजेता नेपालले यसपटक पहिलोपल्ट ऐतिहासिक उपाधि जित्ने मुख्य लक्ष्य राखेको छ। आजको लागि अन्तिम प्रसङ्ग, अमेरिका र इरान बीचको तनावपूर्ण स्थिति अन्त्य गर्न पाकिस्तानले कूटनीतिक मध्यस्थता प्रयास तीव्र पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई मौका दिन सैन्य आक्रमणको योजना रोकेको बताए पनि इरानले लचकता नदेखाए कडा प्रहार गर्ने चेतावनी दिएका छन्। साउदी अरब, कतार र युएईको अनुरोधमा ट्रम्पले आक्रमण स्थगित गरेको खुलासा गरेका छन्। यसैबीच पाकिस्तानका सेना प्रमुख आसिम मुनिर परामर्शका लागि बिहिबार तेहरान जाने सम्भावना छ। इरानले स्ट्रेट अफ हर्मुज जलमार्ग बन्द गरेपछि विश्वभर तेल आपूर्ति ठप्प भई अन्तर्राष्ट्रिय सङ्कट चुलिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।